हेलो सबैजनालाई सेवा र नमस्ते। स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। म चाहिँ गर्मी भएर यहाँ धुपीको छहारीमा बसेर भिडियो स्टार्ट गर्दैछु। ल गाइज, आज चाहिँ गर्मी छ। हिजो यति बेला लोत पानी पर्दै थियो, गड्याङ र गुडुङ गर्दै, अनि आज चाहिँ पानी परेको छैन। अनि म अहिले चाहिँ यहाँ तपाईहरुलाई काँक्रा देखाउनु भनेर म भिडियो स्टार्ट गर्दैछु। ल गाइज, दुईचोटि रोप्दा बल्ल बल्ल पलाएको यो काँक्रा पनि। अस्ति रोपेको उम्रेन, खतालेर मारिदिउँ कि भनेको, अहिले चाहिँ यस्तो भइरहेछ। अनि यहाँ छ, यहाँ, अनि यहाँ, अनि यहाँ छ, अनि यता यस्तो यहाँ छ। यो सुरुमा रोपेको चाहिँ यो तिनवटा मात्रै उम्रेको छ, यस्तो भएको छ। त्यो मसिनो यो दुईटा चाहिँ फेरि रोपेको त्यस्तै। खै के भएर यस्तो काँक्रा कुक्रुक भएर उम्रेको थाहा छैन मलाई। ए यो माछले गर्दा घोप्टिँदै हिँड्नुपर्छ। ए अस्ति रोपेको उम्रिएन, त्यही भएर मैले सबै खोतालेर मारिदिएको। कोही कोही ठाउँ एउटा एउटा थियो, यत्रो यत्रो पहेँलो टुक्रुक टुक्रुक, मैले खोतालेर मारिदिएँ त्यसलाई। अनि फेरि दोस्रोचोटि रोपेको मात्रै उम्रिँदैछ। अब कस्तो हुन्छ हेरौँ। यता माथि पनि उम्रिँदैछ मसिनो, यता माथि माथि मकै गोड्ने बेला हुनु आँटेको छ, भइसकेको छ, यत्रो यत्रो भइगयो यहाँ। अनि यहाँ चाहिँ मैले फेरि यो काँक्राकै बिउ राख्नु भनेर युज एन्ड थ्रो ग्लासमा टक्क माटो र मल भरेर रेडी गरेको छु है। अब उपर उपर उपरमा यो माटोले छर्किदिनु पर्यो, यस्तो गरेर। ल कस्तो हुँदो रहेछ, फर्स्ट ट्राई राम्रै उम्रिन्छ भन्ने सुनेको थिएँ, त्यही भएर मैले पनि हालिदिएको। ले युज एन्ड थ्रो ग्लासको सदुपयोग गर्नु पर्यो नि, राम्रो त राम्रै उम्रिन्छ रे भन्ने सुन्या हो। अब यहाँ यस्तो गरेर चट्ट एकचोटि भिजाएर राखिदिनु पर्यो। यो चाहिँ माटोले पुगेन। यहाँनिर मेरो मल छ, यो हालिदिनु पर्यो। फुल रोप्ने मल मैले जङ्गलबाट ल्याएको छु नि, यहाँ त्यो छ, यही हालिदिँदा हुन्छ होला उपरमा त। ए फुल पनि रोप्नु भ्याएको भए पो रोप्नु। ल्याखस् त, ल्याखस्, ढुटो ढुटो हाल्नु पऱ्यो नि, अलिक मोटो मोटो त होइन। लु अब भिजाइदिन्छु। दाना दाना पनि रहेछ त, ढुङ्गाको दाना रहेछ। त्यो चल्लाहरू चाहिँ माउ छोडेर कहाँ च्याकच्याक गर्दैछ। दामी उम्रिन्छ भनेर सुनेको थिएँ र मैले ट्राई गर्नुलाई राखेको। हेरौँ कस्तो हुन्छ। यसलाई भिजाउने हो टक्क, अनि उयो माथि तालामा लगेर राखिदिनु पर्यो। ले यो त पड्की गयो नि, पुरानो रहेछ, बिक्री गयो त्यो, आगोमा हालिदिने हो। मैले मेरो काँक्रा उयो गरिसकेँ नि, फुल देखाउँदैछु है गाइज मेरो बेगनिया फुल। यहाँको चाहिँ नउम्रिने रहेछ, त्यत्तिकै छ। यहाँ उम्रिँदैछ, यहाँ पनि उम्रिँदैछ, ऊ यहाँ यो पनि उम्रिँदैछ। यहाँ मैले मुनि टुसा पलाउँदै थियो हिजो अस्ति हेर्दा, धेरै हेऱ्यो भने भाँची जान्छ फेरि। त्यहाँ उम्रिँदैछ, यहाँ पनि उम्रिँदैछ, यहाँ पनि उम्रिँदै थियो जस्तो लाग्यो। उफ त्यहाँ उम्रिँदै यहाँनिर छ, अनि यहाँ पनि त्यहाँ उम्रिन्छ होला, यहाँ पनि थियो जस्तो लाग्यो जस्तो हेर्दा। यो चाहिँ छिटो उम्रियो, यत्रो पनि भइसक्यो।
कहिले यो उम्रिएर फुलिसक्छ। भुइँमा राख्यो भने कुखुराले खराब खलास पारिदिन्छ। यहाँको फुल फुल्दैछ अनि यहाँ यो पनि फुल्नु खोज्दैछ, यो फुल्नु आँटेको। यहाँ यो रेड कलर तिनीहरू छ। कुँडोमा आगो फुक्दैछु है म गाइस। अब बाख्रालाई कुँडो दिने बेला हुनु आँट्यो। अनि म एउटा कुरा के भन्न आँटेँ भने तपाईँहरूलाई, आज वैशाख 3 गते, ए एउटा कुरा त भन्नै बिर्सेछु नि, सबैजनालाई ढिलै भए पनि ह्याप्पी न्यु इयर ल तपाईँहरू सबैजनालाई। अनि हिजो चाहिँ 2 गते मैले हिजो मुकबाङ बनाउनु भनेर होइन, सुँगुरको मासु, करेन्ट चाउचाउ अनि अन्डा अनि मुकबाङ गर्नु भनेर भातै नखाएको मेरो लागि। तर के भयो भने त्यो चाहिँ के भयो भन्दाखेरि त गड्याङ गुडुङ झल्याक झिलिङ गर्दै दिउँसो पानी पर्यो। हामी कति बजे, म घाँसदेखि आएँ बिहान, अनि नुहाएँ अनि चाउचाउ लिनु गएर आएर आएको, ठिक्क बनाउनु थाल्दा त पानी पर्नु थाल्यो, गड्याङ गुडुङ गर्दै पानी पर्यो। अनि पानी परेपछि बाख्रा थन्को मन्को लाएँ, तर पनि पानी उग्रेन। त्यसपछि त मैले अनि जम्मै चाउचाउ मम्मीसँग दुईजना बसेर गम्की गम खाइयो। तोङ्बा पनि थियो, यस्तो दामी गुलियो जाँड पनि थियो। तर के गर्नु, मौसमले साथ दिएन मुकबाङ बनाउनु, त्यही भएर गम्की गम जम्मै खाइ पो हालेँ। नत्र मुकबाङ बनाउनु पर्यो भनेर म रेडी सब भइसकेको थिएँ। चकनाचुर पार्दै सब मेरो पानीले। अब बाख्रालाई कुरो दिन्छु। अनि इस्कुस भुइँमा त्यो लामो भएर भुइँमा उयो जानु थालेको छ, मम्मीले चाहिँ त्यहाँ इस्कुसलाई छाक्रा दिँदै हुनुहुन्छ। अनि अब म कुँडो दिने काम हो मेरो चाहिँ। कुँडो दिएपछि त्यहाँ मम्मीलाई सघाउँछु म। घाम त डह्रो लागिरहेछ नि, टलक्क लाएर। गम्बुटको आवश्यक हुनु थालेको छ आजकल, त्यही भएर मैले त्यहाँ अघि घाँस देखाएर धुलो सुकाइरहेको छु। यस्तै छ गाइज, कुँडो दिने काम, घाँस दिने काम खलास। यहाँ छ हिजो अस्ति जन्मेको बाख्राहरू, एउटा उयो छ उसको आमालाई कच्याएर कोट्याएको उयोले। यहाँ छ दुइटा चाहिँ। मम्मी यिनीहरूलाई दुध दिनुभएको? दुइटा यहाँ छ। उफ, तर चाहिँ एउटा आमा कोट्याउने, त्यसले साह्रै कोट्याउँदो रहेछ। दुध फुल पनि एउटा त्यसले खान्छ जस्तो लाग्यो, यो दुइटाले चाहिँ आधी आधी खाँदो रहेछ। उफ, त्यो हरियो अलिक अर्कै उयो लाउने, त्यही साह्रै चोर्ने।
बोकाहरूले आधी आधी खान्छ। माथिले सिङ्गल खाएर अलिक।
यहाँ आयो। ए घाँस काट्दै गर्न अहिले म दिन्न म तिमीहरूलाई। इस्कुसको माछ त हिजो अस्तिको दिन नै बनाइयो। म यहाँबाट देखाउँछु। यो अस्ति यस्तो थिएन, यो चाहिँ उता दाजु र काकाले बनाइदिनु भएको। यो चाहिँ अघि मम्मी र मैले लगाएको। म उता के के गर्दै थिएँ अनि मम्मीले यहाँ अरू चाहिँ लाउनु भयो, यो चाहिँ लाउनु सघाएँ। यस्तो अब यहाँदेखि माथि जान्छ इस्कुस, यहाँ चढ्छ। यो भुइँमै छर्दियो भने भुइँमै उयो हुन्छ, तर माछमा खासै इस्कुस त फल्दैन। यस्तो भएको छ है। अब सुँगुरलाई खाजा दिने पालो हो। अनि त्यसपछि चाहिँ के गर्छु मलाई नै थाहा छैन है गाइस। सुँगुरलाई अघिदेखि कराएको कराइछ सुँगुरहरू, ठ्याक्क उनीहरूको खाजा खाने बेला कराइहाल्छ यिनीहरू। लु पानी परेर कहाँ सुत्ने ठाउँ पनि हिलो पो छ त, सुत्ने ठाउँ हिलो छ पानी परेर। भिडियोमा सुँगुर नदेखेको पनि निकै भयो होला हौ, निकै एउटा भिडियोमा भइसक्यो होला। सुती सुती चारो खाँदैछु त हेर्नु त आज के भयो, उठ्छ पो सधैँ त। ल पानी मार्नु पर्ने छ, सानो त आउँदै थियो, आउँदै रहेछ यत्रो पानी त अझ। यो मकै गोड्नु पर्ने, उयो पर उम्रेकै छैन, यहाँ यत्रो भइसक्यो। अनि के काम अब, 5 बजे उठेर गोडिदिउँ भनेको लु नगर। झिक्रा भेलाउने काम यो चिसोले चाहिँ अब लुगा तर केही छैन, यो मेरो काम गर्दा लाउने लुगा हो साथीहरू, यस्तै छ। भोलि 5 बजे उठेर गोडिदिउँ कि के हो यो मकैमा भने, गोडिसकायो भने चाहिँ
गोडिसु गोड्छु।
म आफ्नै आमाले पत्याउँदैन, अरूले त कहाँ पत्याउँछ,
उठ्छु भनेको दिन झन् भरे उठ्छ ज्या।
आफ्नै आमाले नपत्याएपछि अरूले झन् कहाँ पत्याउँछ त हौ।
उठेर गरेको भए पो पत्याउने हो।
घाँस पनि अब एकचोटि दिने मात्रै छ, अघि बिहान एक भरे ल्याएको घाँस खलास,
खाएको खाएकै अनि नहेर्नु आख्याङ जम्मा फुरुक्कमा उठा सँगै।
अब आफै त्यो सिला गरी खान्छ। यहाँनिर मैले थुपारेँ कति मुठा, 1 2 3 4 5 मुठा कि 6 मुठा छ राखेको मैले, 5 मुठा कि 6 मुठा थियो। अनि अब चाहिँ म गोठमा दाउरा लिनु गएको, हात यस्तो छ, हातको हालत यो यस्तो छ। यहाँ गोठमा दाउरा लिनु आएको है म चाहिँ। अहिले चाहिँ घरको दाउरा सब खलास भयो, अब भोलि पर्सि दाउरा पनि तल बारीमा काटेको छ, ओसार्नु पर्ने, चिर्नु पर्ने छ अलिकति, अनि ओसार्नु पर्ने छ। सोत्रो पनि फेरि भेलाउनु पर्ने। अब त पानी पर्नु थाल्यो, सोत्रो पनि 1 2 3 4 5 6 7 8 9 10, 10वटा मात्रै छ हौ। सोत्रो त सिद्धिन आँटेछ त गाइज, पानीले भिजेर अहिले अलिक चिसो भएको छ। अब अलिक पछि चाहिँ त्यो पनि भेलाउनु जानुपर्ने छ, यो त अस्ति भेलाएकै हो। अब दाउरा चाहिँ म उहाँबाट निकालेर लान्छु। यो मेरो बिहेमा मात्रै बाल्नु भनेको दाउरा, तर अहिले नै बाल्नुपर्ने अवस्था आयो साथीहरू, के गर्नु। म अब 5 वर्षपछि बिहे गरेर फेरि मकेर यो त यहीँ हराइ जान्छ होला नि त होइन, बाल्नै पर्ने भयो, के गर्नु अब। मेरो खाना बनाउने काम स्टार्ट भयो। चुलाको गतिमति त देखो भाइ साहब, ये क्या यति कालो चुला, राम भगवान। यसको व्यवस्था म भोलि गर्छु। यो उक्काएर फ्याल्नुपर्छ, यत्तिकै लिपिदिएको थिएँ मैले हिजो अस्ति, नौकै, अनि छिटो कालो भइहाल्छ। यस्तो यस्तो हुन्छ क्या यो यहाँ यो तेलमै लिपिदिएको थिएँ नि, यो तेल त्यो कति माटोले उयो गर्दैन, अनि 5 दिन कि कति भयो नलिपेको, यस्तो जमदार कालो भयो। छ्या, तेल उछिटेको यो जम्मै दाल तरकारी पकाउँदाको तेल यस्तो कालो छ नि, त्यसलाई उक्कै पठाएर लिप्नु पर्ने। घरिघरि हतार हुन्छ, यो उकाउनु पनि निकै बेर लाग्छ क्या, अनि त्यही भएर नौकै लिपिदिन्छु, अनि यस्तै हुन्छ जहिले। के हो यो यस्तो छ्या, चिम्टाभरि यसलाई यहाँ हालिदिनुपर्छ नि, बल्छ ऊ। घाम यहाँ पुगिसक्यो है साथीहरू। अहिले चाहिँ 9 बजेको छ। बिहानै पानी परेर आज के गर्नु सोचेको थिएँ के भयो। अनि मैले बाख्राहरू सब निकालेर घाँस दिएर खाँदै उभिएको छ। कोही यो यहाँ बिरामी भइगएको छ, यो 3-4 दिन भयो बिरामी भएको, खर्लाम खुर्लुम घट्यो। हिजो अस्ति त डक्टर बोलाएको थियौँ, अलिक ठिक भएको थियो, फेरि यस्तो भइगएको छ। अब आज विचार्नु पर्नेछ, भरे बोलाइन्छ कि के गरिन्छ। अनि अब चाहिँ म घाँसमा जानुलाई रेडी भएको। घाँस अघि उयो तल त्यो पट मेरो घाँस त ल्याएर झुन्डै पनि दिइसकेको छु मैले। अनि अब चाहिँ म घाँसमा चल्दिन लागेको। कच्चा, ग्लोभ्स, नाम्लो डोरी, यी पन्जानाले काटेको मेरो हात यस्तो भएको छ, घाउै घाउ सब निको पो भएको त अहिले त। मामा यो अघि यो बाख्रा निकाल्दाखेरि निकालेर हातै धोएको छुइनँ मैले, यतिकै जानु पर्यो। अब कतिचोटि धोइराख्नु हात भने होइन, त्यही भएर अब जानु पर्यो घाँसमा। गम्बुट लाएर रेडी भएर चाहिँ हिलै हिलो छ। बिहानै आज पानी पर्यो क्या, हिलै हिलो छ। बाटोमा घाँस काट्नु जाँदैछु म। आजकल मेरो ड्युटी फेरि घाँस काट्नुमा परेको छ। अस्ति अस्ति बुवाले काट्दै हुनुहुन्थ्यो, अहिले बुवाको अर्कै काम छ, त्यही भएर मेरो ड्युटी सरेको छ घाँस काट्नुमा। अहिले कति दिन भयो, एक हप्ता 2 हप्ता भइसक्यो होला मैले घाँस काट्न थालेको। अनि यस्तै छ अब। ऊ यहाँ माथि हो म घाँस काट्नुपर्ने भन्ने जाँदैछु। अघि खाजा खाएको सिद्धिन आँटे जस्तो छ। त्यो घरमा अलिकति घाँस काट्दा, बाख्रा निकाल्दा, सुँगुरलाई खाजा चारो दिँदा, के गर्दा त्यो सब काम अरू बेला मम्मीले गर्नुहुन्छ। बिहान बाख्राहरू त निकाल्छु निकाल्नु त, तर पनि आज मम्मीको मिटिङ भएकोले झन् सब मैले गर्नु पऱ्यो। त्यही भएर 9:30 हुनु आँट्यो अनि मात्रै म घाँसमा आउँदैछु, नत्र यति बेला भारी पुग्नु आँटेको हुन्थ्यो सधैँ त। आज त भर्खर जाँदैछु, कति बेला अब 10 10:30तिर त भारी पुर्याउँछु होला। अनि त्यतिन्जेल घाँस, त्यतिन्जेल दिने घाँस चाहिँ मैले अघि काटेर आएको नि त। अनि अब त्यही भएर नै मैले त्यो घाँस चाहिँ काटिआएको। अनि रोटै रोट अब यहाँदेखि माथि जाने हो घाँसमा चाहिँ। उफ, गले साथीहरू, बल्लैले मेरो भारी पुग्यो। अब यहाँ छ मेरो भारी, अब यो बोकेर हिँडिदिने हो घर। अनि यहाँ छु म, 10 मिनट जति बसेँ, पसिना सुकाएँ एकछिन। अनि अब चाहिँ म घर जाने हो साथीहरू, भोक लाग्यो मलाई लास्ट। भिडियो पनि अब यति नै बनाउनु पर्यो, यही घाँससम्म मात्रै। लामो भिडियो अलिक एडिट गर्नु पनि साह्रो, हेर्ने मान्छेलाई पनि अल्छी लाग्छ होला फेरि फिल्म जस्तो होइन। अनि अब त्यही हो, त्यही भएर म आजकल छोटो छोटो भिडियो बनाउँदैछु। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि अब चाहिँ म भिडियो चाहिँ यति भन्दै यहीँ इन्ड गर्ने।
अनि अब छिट्टै अर्को नयाँ भिडियो लिएर आउने बाचाको साथ यो भिडियो यहीँ एन्ड गर्छु म। Bye bye.